खेतमा लग्यो गरे सुराल निकाल्यो, तीनचोटि गर्यो, अन्ति अघि पछि गर्यो, म सकेन त्यसलाई धान्न भनेर भनिन्, रुएँ गरे कराएँ। गाँजा सुर्ती सब रक्सी खाएको मान्छे मुखैमा त्यो पनि पसाउने गरे, त्यस्तो गर्थ्यो। त्यसपछि मैले नसकेर पनि दिएँ आफ्नो ज्यान बचाउनलाई। जे जे भन्यो त्यो त्यो सबै माने। अन्तिममा भनेर भन् रुँदै भनिन् बिचारी। अनि रगत त तिनको सुरालभरि रगतै रगत थियो।
यो ठाउँमा एकदमै दुःखद घटना घटेको छ दर्शकबिन। उहाँको आफन्तहरूले यो कुरा भनिरहँदाखेरि मेरो मुटु नै कामेको छ, मेरो मन रोएको छ। एकजना 11 वर्षकी बालिकालाई 21 वर्षको पुरुषले बलात्कार गरेको छ। त्यो पनि राति 2 बजे यो ठाउँबाट लगेर खेतबारीमा लगेर चाहिँ जबरजस्ती बलात्कार गरेको छ। उहाँको आफन्तहरूले त्यही भन्दै हुनुहुन्छ।
देख्यो अनि त्यसले पनि आफ्नो भने मैले भने नाइ किन यस्तो गरेको, त्यसपछि मैले भने नाइ नाइ भन्दै भन्दै त्यसले आफ्नो अनि मेरो पनि थियो अनि त्यो।
त्यसले बाख्रालाई पनि एक बर गरेको दुई तिनचोटि त्यसले बाख्रालाई केसमा पनि एकचोटि पुलिस चौकीमा बाट फर्केर आएर मान्छे हो त्यहाँ। त्यही भएर त्यसको नेट नराम्रो रहेछ। हामीले सोचेकै थिएनौँ बच्चालाई गर्छ भनेर। त्यसले गाउँमा त दुई तिनचोटि त्यसको गएको पुलिस हिरासतमा त्यो मान्छे।
योभन्दा अगाडि पनि यो गाउँमा पशुलाई, बाख्रालाई पनि सेक्स गरेको रहेछ र गाउँको मान्छेले रङ्गे हात पक्राउ गरिसके पछाडि उसलाई जरिवाना पनि तिराएका रहेछन्।